हेलो गाइज, साथीहरू, आज म फेरि गाडी लिएर आज चाहिँ म सिन्धुलीको बाटो बर्दिवास निक्लिँदैछु होइन। यो चाहिँ अहिले म सिन्धुलीको बाटो हो, भित्रबाट आएको होइन। आज चाहिँ यताबाट जाऊँ भनेर गाडी लिएर हिँडेछु। भोलि बिहानसम्म पुग्ने हो के अरे, अब बिन्दास तरिकाले जाने हो होइन। अब नयाँ बाटो यसो बिस्तारै हिँड्न पऱ्यो नि, फेरि हिँड्नलाई फेरि बाटो अलि साङ्ग्रो रहेछ होइन। स्याङ्जावालिङको बाटो जस्तै रहेछ कि यो पनि अलि साङ्ग्रो, त्यही भएर पुरा टर्निङै टर्निङ रहेछ पुरा। गाडी चलाउन चाहिँ मजा हुन्छ है यस्तो बाटो। बाटो पनि एकदम फिलिलिली छ होइन, न बिग्रेको न केही गरेको। ल हेर्नुहोस्, त्यो साङ्ग्रो बाटो छ, पहाडै पहाड हेर्नु, माथि पहाड, मजाको ठाउँ छ होइन। चिसो हावा चलेछ है उतातिर। हाम्रो बुटोलतिर त तराईतिर त अहिले गर्मी भएर बर्बाद छ नि त होइन। यहाँ चाहिँ चिसो हावाले मस्त हावा चलेछ होइन, हिँड्न पनि मजा आँदैछ कि। त्यही भएर यो बाटो जाम आज भनेर आएको म बिस्तार सिन्धुलीको बाटो। ल बर्दिवास 150 किलोमिटर है बर्दिवास। ल गाइज हेर्नुहोस्, 150 किलोमिटर रहेछ बर्दिवास यहाँबाट। भनेपछि 150 भने 3-4 घन्टा समथिङ, 4-5 घन्टा लाग्ने भयो। नजारा हेर्नु साथीहरू, नजारा। प्रकृतिको then भन्छ क्या यसलाई। यस्तो मजाको ठाउँ छ होइन साथीहरू। हेर्नुहोस्, हर्न बज्नु छोडिदियो क्या हो। खतरा बाटो छ त यो। सोल्टी टर्निङै टर्निङ रहेछ साथीहरू। राख्यो अहिलेलाई चाहिँ टर्निङै टर्निङ छ। एउटा हातले मोबाइल युज गर्दै एउटा हातले युज गर्दै अलि अप्ठ्यारो भयो साथीहरू। फेरि अर्को ब्लग बनाउँदा भेटौँला है।